सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज पनि हामी लाइभमा आइसकेका छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अब हामी हजुरहरूको अगाडि आइकन छोटो प्रार्थना गर्नेछौँ। ल हे प्रभु, धन्यवाद छ, सुन्दर समय दिनुभयो। पापीमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस्। चुकी गएको छु, भुली भड्की गएको छु, मेरो हृदयले तपाईँलाई कतै आज बिर्सी पठाएको छ भने क्षमा गर्नुहोस्। मेरो चालचलन, मेरो बोली वचनबाट प्रभुलाई मैले दुखी बनाएको छु भने मलाई क्षमा गर्नुहोस्। येशूको रगतले धोएर शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस्। पहिलो यूहन्नाको 7:1 8 यो जस्तै सेतो उन जस्तै सेतो बनाइदिनुहोस्। बिन्ती पुकारा गर्छु प्रभु, जतिजना हामी लाइफमा छौँ, आउँछौँ, आएका छौँ, हामी सबैलाई तपाईँले सहायता गर्नुहोस्। अनि हे प्रभु, स्तुति गाउनुमा अनि अन्तिमको प्रार्थनामा, लेसन पढ्नुमा सहायता गर्नुहोस् प्रभु। प्रार्थना बिन्ती गर्छु प्रभुजी। अनि कतिजनाले प्रभुलाई नपाउनु भएको छ, उहाँहरूलाई प्रभुलाई पाउने माध्यमहरू बनाइदिनुहोस् प्रभु। पीडितहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि रोगी बिरामीहरूलाई चङ्गाइ गरिदिनुहोस्। ओछ्यानमा पल्टिराखेको होला रोगी बिरामी भएर उहाँहरूलाई प्रभु चङ्गाइ गरिदिनुहोस्, प्रार्थना बिन्ती गर्दछु प्रभुजी। अब हामी तपाईँको हातमा सबै कुराहरू सुम्पिँदै अर्पिँदै धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, अब हामी लेसन पढ्छौँ ल। भजन 55 को 1 देखि। प्रधान वादकका लागि नेगिनोतमा दाउदको मस्किल एक भजन। हे परमेश्वर, मेरो प्रार्थनातिर कान लगाउनुहोस् अनि मेरो बिन्तीबाट आफूलाई नलुकाउनुहोस्। मतिर ध्यान दिनुहोस् र मेरो बिन्ती सुन्नुहोस्। मेरो दुःख पोखाउँदा म विलाप गर्छु र स्वर मचाउँछु। शत्रुको स्वर र दुष्टको थिचोमिचोको कारणले, किनकि तिनीहरू ममाथि अधर्म लाद्दछन् र रिसले तिनीहरू मलाई घृणा गर्छन्। म भित्रभित्रै मेरो हृदय अति पीडित भएको छ अनि मृत्युका आतङ्कहरू ममाथि आइपरेका छन्। डर र कम्पन ममाथि आइपरेका छन् र त्रासले मलाई छोपेको छ। अनि मैले भने, आहा, ढुकुरको जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र चैन पाउने थिएँ। हेर, म भागेर टाढा टाढा जाने थिएँ र उजाड स्थानमा रहने थिएँ। सेला। प्रचण्ड बतास र आँधीबेरीबाट उम्कन म हतार गर्ने थिएँ। हे परमप्रभु, नाश गर्नुहोस् र तिनीहरूको बोलीमा फाटो लगाउनुहोस्, किनकि सहरमा मैले अत्याचार र झगडा देखेको छु। त्यसका पर्खालहरूमा चढेर तिनीहरू दिनरात त्यसको चारैतिर चारैपट्टि घुम्छन् अनि उपद्रव र क्लेश त्यसको बीचमा छन्। त्यसको बीचमा दुष्टता छ, त्यसका सडकहरूबाट थिचोमिचो र छलकपट हट्दैनन्। किनकि मेरो बदनामी गर्ने चाहिँ शत्रु थिएन, त्यसो भए त म सहने थिएँ। न त त्यो मलाई घृणा गर्ने र मेरो विरोधमा आफूलाई ठुलो पार्ने मान्छे नै थियो, त्यसो भए त म त्यसबाट लुक्ने थिएँ। तर त्यो त तँ थिइस् मेरो बराबरीको मान्छे, मेरो साथी र मेरो चिनारू। हुन्छ, धन्यवाद। हामीले हाम्रो लेसन पढिसिद्धाएका छौँ। अब भोलि पढ्छौँ हामी आदि चाहिँ ल। अनि सबैजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई स्वागत अनि प्रेमी जय मसीह छ है त। ल, प्रेमी जय मसीह कि टु अल भन्नुभएको छ। जय मसीह।
अब हामी स्तुतितर्फ लाग्छौँ ल। हाम्रो खाताको गीत ल्याउनुहोस् त, उयो छ। ल दिनु भएन रहेछ खाताको बाबा। हजुरहरूले स्तुति लेख्न सक्नुहुन्छ। समय छैन प्रिय गाएको थिएँ नि हिजो हामीले। आज चाहिँ प्रभु तिमीले मलाई अँगाल्यौ, विनाशको साङ्लो तोडिदियौ भन्ने। कुरो क्रुसमा प्राण दियो, अनन्त जीवन मलाई दियो, अनन्त जीवन मलाई दियो, मेरो कठोर हृदयलाई तोडिदियो, जीवनको लङ्गर बिना बनिदियो, जीवनको लङ्गर बनिदियो।
Hello, check.
ल 125 नम्बर भन्नुभएको छ है त।
Check. Hello. Hello, check. Hello. Hello, check, check. Hello, check.
ल
Hello, check. Hello, check, check, check. Hello, mic testing. Hello, check, check.
रोशनी सिस्टरको ल।
Hello. Hello, check, check. Hello. Hello, check,
10 महिना आज त 23 गते।
Hello. Hello, check.
हुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरलाई स्वागत छ। अनि प्रेमी जय मसीह छ है।
Hello, check.
दिदी जय मसीह, क्याथरिन थापा दिदी पनि आउनुभयो, जय मसीह।
Check.
हुन्छ, अब हामी स्तुति गाउनेछौँ। हजुरको स्तुति लेखिदिनुहोस् है।
Hello, check, check. Hello, mic testing. Hello, check, check. Hello. Hello, check.
ल
Hello, check, check. Hello, mic testing. Hello. Hello, check.
ल बहिनीको पनि निकालिरहेको छु ल म।
संसारलाई
125।
प्रेम गर्नुभयो, ममाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। परमेश्वर
निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर। प्रार्थना सुन्नलाई म जीवित छु, म तिम्रो पुकारलाई सुन्नेछु।
Hello, check.
निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर।
Hello, check, check. Hello, check.
हाम्रो रोशनी सिस्टरले चाहिँ 125 भन्नुभएको छ।
Hello, check, check. Praise the Lord. Every day, every day, every day, every day.
ल अब हामी परिवारै स्क्रिनमा देख्नेवाला छौँ है त।
Praise the Lord.
हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, हामी पनि सन्चै छौँ। अनि आजको दिन चाहिँ हामी यसरी आइसकेका छौँ, उपस्थिति भइसकेका छौँ है।
Hello, check. Hello.
दुईटा स्तुति प्राप्त भइसकेको छ। ल अब परिवारै हामी देखिनेवाला छौँ है स्क्रिनमा। ल बिना राणा सिस्टर पनि आइसक्नु भएको छ। जय मसीह।
लुकाउ त कम्तीको लुकाउ।
ल सुषमा लिम्बू। ल दुईजना मात्रै आइसक्नु भएको छ रहेछ, चारजना है। त्यहाँ आयो पुलिस। ल अब हामी गाउँछौँ है। तपाईँहरूले देख्दै हुनुहुन्छ मलाई सन्चो छैन हो। मेरो यो यतापट्टिको नोजबाट चाहिँ पिनास भएर अनि पिनासको औषधि देखाएको, त्यो औषधिले त पुरा के भन्छ अलस तलस बनाएको छ। अन्त दिउँसोभरि पनि सुतेँ, अहिले पनि आँखा हेर्नु न यस्तो हुन्छ। त्यो औषधि चाहिँ कडा भएछ कि, अनि मैले औषधि सबै लगेर रिटर्न गरिदिएँ, खाइनँ। अघि बेलुका खाएँ त्यसले पनि बिसायो, बिहान खाएकोले पनि बिसायो है। अनि पिनास भन्ने चाहिँ त्यस्तो हुँदो रहेछ है, अन्त ब्लिडिङ हुँदो रहेछ नि त नाकबाट चाहिँ हो। अन्त आज म त्यति सन्चो छुइनँ। 125 नम्बर मैले निकालिरहेको थिएँ।
च्यादुङ थियो त सोधेको।
ल हामी स्क्रिनमा परिवारै देखिन्छौँ। ल परिवार एकैचोटि आउनुपर्ने हो, तर काम के त कहिले सकिँदैन हो। उता काम गरेर उहाँहरू आउनुहुन्छ अनि म मेरो काम सकेर चाहिँ आउँछु, अनि त्यही भएर चाहिँ ढिलो हुन्छ कि। हामीलाई माफ गर्नुहोस्, समयमा हामी काम नगर्ने जिन्दगी, अन्त लाइफ मात्रै बस्ने जिन्दगी प्रभुले दिएको होस् है। ल हुन्छ, लानुहोस्। 46 नम्बर भन्नुभयो हाम्रो सिस्टरले। जय मसीह दिदी, दाजु, बाबु अनि सबैजनालाई भन्नुभएको छ है त। बिना राणाको चाहिँ ल 46 नम्बर बिना राणा। हुन्छ, अब हामी स्क्रिनमा परिवारै देखिनेवाला छौँ है त। के गरेको त्यहाँ?
उज्यालो देखेन।
हुन्छ, अब हामी स्क्रिनमा परिवार देखिकन गाउनेछौँ। सायद म चाहिँ ओझेलिन्छु होला है। ल अब हामीले चाहिँ यो स्तुति गाउँछौँ है बाबा, यो। अनि यहाँ 125 यताको लगास, अनि 125 चाहिँ यो।
ल हुन्छ, सबैजनालाई जय मसीह अनि हाम्रो लाइफमा स्वागत छ। जय मसीह गर।
जय मसीह। के गाउने हो?
यो माथि यतापट्टि उठ त। यो गाउने अनि तपाईँ यो रोशनी सिस्टरको यो 125, त्यहाँपछि उसको गिरिगिन्दाको। जय मसीह गर्दै बोल्दै गरौँ।
हुन्छ, जय मसीह। फेरि पनि अब हामी स्तुतितर्फ लाग्नेछौँ। हाम्रो पहिलो प्रस्तुति चाहिँ, पहिलो स्तुति चाहिँ यो चाहिँ हाम्रो प्रभु तिमीले मलाई अँगाल्यौ भन्ने यो चाहिँ नयाँ गीत हो। यो चाहिँ
ल स्टार्ट।
हुन्छ।
यसको चाहिँ केही आफ्नै बनाएको हो कि बिर्सेछु, के गरेको
भएको पाउनु नि त।
यो चाहिँ नगाएको बिर्सेछु
अर्को गाउँ, त्यसको छेउको अर्को क्रम छ।
यो छ। छुटकारा मलाई गर्यो, छुटकारा मलाई गर्यो। मेरो सारा आफैले साबित क्रुसमा मर्यो पारिदियो।
विनाशको सङ्लोबाट प्रभुले छुटकारा मलाई गर्यो, छुटकारा मलाई गर्यो। विनाशको सङ्लोबाट प्रभुले। मेरा सारा पापहरू आफैले बोकी श्रापित क्रुसमा मर्यो। मेरा सारा पापहरू आफैले बोकी श्रापित क्रुसमा मर्यो। अमूल्य रगत बहाई पाप शुद्ध पारिदियो। अमूल्य रगत बहाई पाप शुद्ध पारिदियो। विनाशको सङ्लोबाट प्रभुले छुटकारा मलाई गर्यो, छुटकारा मलाई गर्यो। विनाशको सङ्लोबाट प्रभुले। म पापी प्रति न अकथ्य प्रेम गर्यो, वर्णन गर्न नसक्ने। म पापी प्रति अकथ्य प्रेम गर्यो, वर्णन गर्न नसक्ने। म जस्तो अयोग्यलाई तिमीले सित्तैमा जीवन दियो। म जस्तो अयोग्यलाई तिमीले सित्तैमा जीवन दियो। विनाशको सङ्लोबाट प्रभुले छुटकारा मलाई गर्यो, छुटकारा मलाई गर्यो। विनाशको सङ्लोबाट प्रभुले।
अब हामी अर्को स्तुति गाउनेछौँ, यो चाहिँ हाम्रो रोशनी सिस्टरको चोइसमा रहेको छ, 125 नम्बर।
ल हुन्छ, हामी अर्को दोस्रो निराश नहो भन्ने ल है। निराश नहो प्रार्थना गर्नलाई निरन्तर प्रार्थना गर। निराश नहो प्रार्थना गर्नलाई निरन्तर प्रार्थना गर। प्रार्थना सुन्नलाई म जीवित छु, म तिम्रो पुकारलाई सुन्नेछु। प्रार्थना गर उत्तर दिनेछु, म तिम्रो पुकारलाई सुन्नेछु।
निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर। निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर। दुःखको दिनमा पुकार गर, तिमीलाई छुटकारा म दिनेछु। दुःखको दिनमा पुकार गर, तिमीलाई छुटकारा म दिनेछु। सङ्कटमा सजिलै पाइने सहाय म तिम्रो परमेश्वर हुँ। सङ्कटमा सजिलै पाइने सहाय म तिम्रो परमेश्वर हुँ। निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर। निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर। प्रार्थना गर उत्तर दिनेछु, गहिरो गहिरो भेद बताउनेछु। प्रार्थना गर उत्तर दिनेछु, गहिरो गहिरो भेद बताउनेछु। नजानेको र नसोचेको प्रकाशमा प्रकट गर्छु। नजानेको र नसोचेको प्रकाशमा प्रकट गर्छु। निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर। निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर। प्रार्थना सुन्नलाई म जीवित छु, म तिम्रो पुकारलाई सुन्नेछु। प्रार्थना सुन्नलाई म जीवित छु, म तिम्रो पुकारलाई सुन्नेछु। निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर। निराश नहो प्रार्थना गर्नलाई, निरन्तर प्रार्थना गर।
हुन्छ, अब हामी अर्को स्तुति गाउनेछौँ। बिना राणा आन्टीको चोइसमा रहेको छ 46 नम्बर।
ल हुन्छ, तपाईहरुले गीतको बोल सुनिसक्नु भएको छ है। हर समयमा परमप्रभुलाई धन्यको भन्ने छु। हर समयमा परमप्रभुलाई धन्यको भन्ने छु।
उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा। जसले उनलाई हेरे तिनीहरू जलमाए, मुहार अन्ध्यारो भएन कहिले उनलाई हेर्नेहरू। उनमा भर पर्नेहरूको छाउनी बिछाउँछन् दूतले, सबै दुःखबाट छुटकारा दिन्छन् उनले, सबै दुःखबाट छुटकारा दिन्छन् उनले। हर समयमा परम प्रभुलाई धन्यको भन्ने छु, हर समयमा परम प्रभुलाई धन्यको भन्ने छु। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा। पार गरेर हेर प्रभु कति भलो छ, धन्य ती व्यक्ति भरोसा सधैँ उनमा राख्दछ। उनको भय मान्ने प्रत्येक पवित्र जनका निम्ति कुनै पनि कुराको खाँचो पर्ने छैन, कुनै पनि कुराको खाँचो पर्ने छैन। हर समयमा परम प्रभुलाई धन्यको भन्ने छु, हर समयमा परम प्रभुलाई धन्यको भन्ने छु। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा।
हुन्छ, धन्यवाद हाम्रो निशा राई। उहाँ चाहिँ धेरै दिनमा आउनुभएको छ हाम्रो लाइभमा र उहाँले चाहिँ स्तुतिको नम्बर लेख्नुभएको छ 253। ल ल, सबैजनालाई हाम्रो लाइभमा स्वागत छ।
हेर न रक्तामे कलवारीमा प्रेमको प्रति क्रुस खडा त्यहाँ टाँगिएका त्यसमा प्रभुजी छ। दिन तिमीलाई उद्धारमा, दिन तिमीलाई उद्धारमा। हो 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 हे हे हा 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 हो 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 हे हा हा ला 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 ला। बाँच्छन् मानिस बेहोसरी मानो कहिले मर्दैनन् ती। बाँच्छन् मानिस बेहोसरी मानो कहिले मर्दैनन् ती। मित्र निश्चय मर्छौ तिमी, जिउँछौ तबका युग युगभरि। मित्र निश्चय मर्छौ तिमी, जिउँछौ तबका युग युगभरि। हेर न रक्तामे कलवारीमा प्रेमको प्रति क्रुस खडा त्यहाँ टाँगिएका त्यसमा प्रभुजी छ। दिन तिमीलाई उद्धारमा, दिन तिमीलाई उद्धारमा। देखी खुनै खुन क्रुसमा ख्रिस्टलाई गर्ने कसरी उपेक्षा उनलाई। देखी खुनै खुन क्रुसमा ख्रिस्टलाई गर्ने कसरी उपेक्षा उनलाई। सट्टामा ख्रिस्टको अपार प्रेमको चढाउँदैनौ के हृदय आफ्नो। सट्टामा ख्रिस्टको अपार प्रेमको चढाउँदैनौ के हृदय आफ्नो। हेर न रक्तामे कलवारीमा प्रेमको प्रति क्रुस खडा त्यहाँ टाँगिएका त्यसमा प्रभुजी छ। दिन तिमीलाई उद्धारमा, दिन तिमीलाई उद्धारमा, दिन तिमीलाई उद्धारमा।
हुन्छ, धन्यवाद। जेम तामाङ दिदी जय मसीह आइपुग्नुभयो। ल अब हामी धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्नुभएको छ है। हामीले गीत गायौँ होइन अहिले भर्खर। हुन्छ, अब हामीसँग समय रहेको छैन, त्यस कारणले गर्दा अब हामी अन्तिमको प्रार्थना गरेर छुटौँ ल। दादा।
ल हुन्छ, अब हामी अन्तिम प्रार्थना गरेर आजलाई हामी बिदा माग्छौँ सबैबाट। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद छ। हाम्रो यो प्रभुले दिनुभएको समय अनि समयलाई हामीले ठिक प्रयोग गर्नु पाएको खण्डमा हजुरलाई हामी हृदयबाट हार्दिक धन्यवाद दिन्छौँ। फेरि जतिजना लाइभमा उपस्थित हुनुभएकाहरू सबले प्रभुबाट आशिष पाउनुभयो र प्रभुको महिमा भएको छ। प्रभुको बढाइ होस्। अब फेरि भोलिको 10 बजी फेरि यसै गरी भेला हुनु छ। प्यारो प्रभु, तपाईँ परमेश्वरले अनुग्रह कृपा गर्नुहोस्। अब प्रार्थना गरिरहेको छौँ, सब कुरा हजुरको हातमा जिम्मा दिन्छ। कमी, कमजोरता, दुर्बलता जो जति छ तपाईँ प्रभु जान्नुहुन्छ, बुझ्नुहुन्छ। प्रभुले आज हामीलाई समाधान दिनुहोस्। अब प्रार्थना छ, सब कुरा तपाईँको हातमा राख्दै आज प्यारो प्रभु, आजको जुन क्रम सिद्धिएको छ, सकिएको छ, तसर्थ आज प्यारो प्रभुज्यू प्रार्थना छ, सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्दै मुक्तिदाता यीशु ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
हुन्छ, अब हामी यहाँबाट ओझ्लिन चाहन्छौँ है। ल, सबैजनालाई हामी बिदा गर्छौँ। ल हुन्छ, सबैजनालाई जय मसीह। अब यहाँबाट हामी बिदा हुन्छौँ। बाई बाई। हाम्रो लागि प्रार्थना गरिदिनुहोस् है। ल,